नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र अहिले चाहिँ मैले तपाईहरुको लागि जम्मा 7वटा खबरहरू लिएर आएको छु, छोटो छोटो खालको खबरहरू। र यो खबरहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हाम्रो क्षेत्रमा घटेको खबरहरू हो। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब चाहिँ खबरहरूपट्टि लाग्न चाहन्छु। वर्तमानमा चिया कमानमा धेरै स्थितिहरू बिग्रेर गइरहेको छ र धेरै ठाउँमा पत्ती टिप्ने नटिप्ने र श्रमिकहरूको मागहरू पुरा नभएको यस्तो खालको स्थितिहरू देखा परिरहेको छ। र यस्तो बेलामा चाहिँ जोइन्ट फोरमले एउटा स्टेप उठाएको छ र त्यो चाहिँ के हो भन्दाखेरि उहाँहरूले चाहिँ अब 16 तारिक मार्चदेखि चाहिँ हरेक चिया बगान डुलेर चाहिँ उहाँ श्रमिकहरूसँग कुरा गरेर श्रमिकहरूको सबै कुराहरू लिएर चाहिँ अब 21 मार्चको दिन चाहिँ डागापुर चलो अभियान सुरु गर्नुभएको छ। र डागापुर चाहिँ किन जाने भन्दाखेरि चाहिँ त्यहाँ गएर चाहिँ श्रमिकहरूसँग मिलेर जोइन्ट फोरमले धरना गर्ने आफ्नो मागहरूलाई लिएर। र यस विषयमा चाहिँ जानकारी दिँदै जोइन्ट फोरमका सदस्यहरूले के भन्नुहुन्छ तपाईहरू पनि सुन्नुहोस्।
मिटिङ बोलायो। त्यस पश्चात 20% बोनस हाम्रो माग लिएर अहिलेसम्म मिटिङ बोलाएको छैन। गत 26 तारिक पनि हामीले मिनिस्टरलाई भेटेर चिठी दिइसकेका छौँ। हाम्रा धेरैवटा ट्रेड युनियनले पहिला पनि दिइसकेको छ र पनि आजसम्म हाम्रो 20% बोनसको बारेमा कुनै फैसला सरकारले लिन सकेको छैन। र यसलाई हामी स्वाभाविक ठान्दछौँ कि श्रमिकहरू आन्दोलित छन् र उनीहरूको आन्दोलनलाई समर्थन गर्दै त्यस आन्दोलनमा हामी जोइन्ट फोरमको पक्षबाट साथ दिनको निम्ति आगामी दिनमा धेरैवटा कार्यक्रमहरू बनाएका छौँ। विशेष गरी 16 तारिक मार्चको दिन हामी विभिन्न चियाबारीमा श्रमिकहरूसँग भेटघाट गर्नेछौँ है, श्रमिकहरूसँग वार्ता गरेर है यो आन्दोलनमा हामीले कसरी अगाडि बढाउन सकिन्छ त्यस विषयलाई लिएर श्रमिकहरूसँग हामी भेट गर्दैछौँ विभिन्न गार्डनहरूमा गएर 16 तारिकको दिन। र आगामी फेरि 21 तारिकको दिन चाहिँ हामी यी श्रमिकहरूको मुद्दालाई लिएर डागापुरमै नै श्रमिक भवनमै नै हामी फेरि जानेछौँ है, श्रमिकहरू लिएर नै कि हाम्रो यो बोनस जुन छ यो बोनसको नेगोसिएसन चाहिँ गरेर बोनसको छिनाफाना चाहिँ गरिहाल्नुपर्छ। र अन्य इस्युहरूमा फेरि मिटिङ बसेर हामी अगाडि बढ्नेछौँ है। कतिपय इस्युहरू उठिरहेको छ, जमिनको इस्यु छ है, मिनिमम वेजको इस्यु छ, तर सर्वप्रथम चाहिँ हामीले क्लिन्स गर्नुपर्ने इस्यु चाहिँ यो बोनस इस्यु भएकोले गर्दा त्यो बोनस इस्युलाई नै प्रमुखता दिएर आजको मिटिङ गरिएको छ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ खरसाङ नगरपालिकाले हिजो मात्रै धेरैवटा परियोजनाहरूको शिलान्यास गरेको थियो पार्क लोकेसनको कम्युनिटी हलमा, जहाँ चाहिँ जिटिए चिफ अनित थापा पनि उपस्थित थियो। र यसै कार्यक्रममा चाहिँ धेरै परियोजनाहरू खरसाङवासीको लागि भनेर शिलान्यास गरेको छ। र यो शिलान्यास कार्यक्रमपछि खरसाङ म्युनिसिपालिटीका भाइस चेयरम्यान सुभाष प्रधानले केही कुराहरू मिडियाहरूसँग भन्नुभएको छ र त्यही कुरा चाहिँ तपाईहरूले यहाँ सुन्न सक्नुहुनेछ।
सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई हामी खरसाङ नगरपालिकाबाट आजको यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छौँ। साथसाथै आजको यो जुन कार्यक्रमलाई तपाईँहरूको माध्यमद्वारा नै हामीले वार्डवासी समक्ष पुर्याउन सक्छौँ भन्छौँ भन्ने हामीलाई आशा अनि भरोसा पनि राखेको छौँ। र आजको यो कार्यक्रमको मुख्य उद्देश्य हो विगत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रीमान अनित थापाको कुशल नेतृत्वमा जब बोर्ड बनियो त्योदेखिको लिएर आज बोर्ड अफ एडमिनिस्ट्रेसनसम्म नगरवासीहरूको निम्ति के के कार्य गरेको छ, विकासको कार्य के के भएको छ, जनताको अगाडि पस्किनुको लागि चाहिँ आजको कार्यक्रम हो। र आगामी दिनमा अब आज हामीले यहाँनिर आउँदो दिनहरूको जति पनि डेभलपमेन्ट वर्कहरूको प्रोजेक्टमा हामीले देखाइदिएको छौँ र अब उनीहरूलाई अब भोलि 2 दिन 3 दिनभित्रमा उहाँहरूलाई वर्क अर्डर पनि दिन्छौँ र वार्डवासीको अगाडि के के डेभलपमेन्ट वर्क हुन्छ त्यो जानकारी पनि हामीले यहाँनिर आज पस्केको छौँ। र त्यो सँगसँगै हामी समक्षमा जुन चाहिँ एसडब्लुएम प्रोजेक्ट अनुसार निर्मल बन्धु निर्मल साथीहरू जो चाहिँ खरसाङ सहरलाई स्वच्छ अनि सुन्दर बनाउनु निरन्तर कार्य गरिरहेछ, उहाँहरूले पनि सराहनीय कार्य गरेर हामीले सम्मान गर्नको लागि यो कार्यक्रम पनि गरेको हो। किनभनेदेखिलाई आज पनि नगरपालिकाले जति नै सफा गरे पनि अझै पनि हाम्रो जनसाधारण अनि वार्डवासी अझै सचेत नभएको जस्तो हामीले महसुस गरिरहेको छौँ। त्यसलाई पनि हामीले एउटा तपाईँहरूको माध्यमबाट अझ सचेत बनियोस् भन्ने कुरो जानकारी गराउनु पनि हो। त्यो सँगसँगै हाम्रो नगरपालिकाको तर्फबाट, खरसाङ नगरपालिकाको तर्फबाट हेल्थ वर्कर्सहरू जति पनि स्वास्थ्य विषय लिएर प्रत्येक वार्डमा बुढापाकाहरूदेखिको लिएर सबैलाई, चाहे प्रेसर होस्, डेलिभरी केसेस होस्, हर चिजको टेस्ट गराएर उहाँहरूदेखिको हुने सक्ने दबाई पानी उहाँहरूले गर्नुहुन्छ, नसकेको कुरोहरू हस्पिटलमा ल्याइदिने त्यो इत्यादि इत्यादि कार्यहरू गरिरहेको छ। उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गरेको थियौँ र हामीले के के कार्य गऱ्यौँ आज प्रोजेक्टरमा हामीले बनाएर हामीले जनता अगाडि पसेको छौँ, वार्डवासीको अगाडि पसेको छौँ। कारण आज हामीले प्रत्येक वार्डको समाजका वरिष्ठ वरिष्ठ नेतृत्वहरूलाई, समाज चलाउने व्यक्तित्वहरूलाई बोलाएको थियौँ। यो सँगसँगै फुटबल एसोसिएसन, खेलप्रेमीहरू, जति पनि साहित्यकारहरू थियो, जति पनि सोसियल वर्करहरू, सबैलाई बोलाएर आजको यो कार्यक्रम गर्न हामी सफल बनिएको जस्तो हामीलाई महसुस भएको छ। र पत्रकार दाजुभाइहरूलाई पनि एकदमै आजको यो कार्यक्रममा उपस्थित भएकोमा धेरै धेरै धन्यवाद।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ सिलगढी नगर निगमले बिल्डिङ प्लान भन्दा विपरीत बनाएको बिल्डिङहरूलाई, घरहरूलाई चाहिँ भत्काउने काम गरिएको छ र यो भत्काउने काम चाहिँ सिलगढी क्षेत्रमा भइरहेको छ। र यो कार्य चाहिँ तपाईहरुलाई कस्तो लाग्छ, राम्रो हो या राम्रो होइन, कमेन्टमा लेखिदिनुहोस्। र अब चौथो खबरपट्टि जान चाहन्छु। चौथो खबर चाहिँ आज पानीघट्टा अनसन बसेको 110 दिन पुगिसक्यो हैन, हेर्दा हेर्दा 110 पनि सकिसक्यो र तरै पनि श्रमिकहरूको मागहरू भने जस्ताको त्यस्तै छ र सरकारले अझै पनि 100 दिन नाग्दा पनि केही पनि स्टेप उठाएको छैन। र धेरै हाम्रो प्रतिनिधिहरू पनि आउनुभयो, जस्तै एमपी राजु विष्ट आउनुभयो हैन, पोलिटिकल पार्टीको लिडरहरू आउनुभयो, त्यहाँनिर सान्त्वना दिनुभयो, तर भएको चाहिँ केही पनि छैन र कहिले हुने हो भन्ने कुरो पनि अन्यलतामै छ। तर श्रमिकहरूले भने हिम्मत हारेको छैन, अहिले 110 दिन पुग्दा पनि उहाँहरूको अनसन जारी नै छ। र अब अर्को खबरपट्टि लाग्न चाहन्छु, त्यो चाहिँ पाँचौँ खबर। पाँचौँ खबरमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियन HTDPWU को चाहिँ पदमा एकदमै फेरबदल अलिकति गरेको छ। त्यो चाहिँ केमा भन्दाखेरि चाहिँ श्रमिकहरूको हित अनि अधिकारको लागि काम गर्नको लागि चाहिँ दार्जिलिङ महकुमाबाट चाहिँ यो ट्रेड युनियनको जिम्मा चाहिँ अन्जुल चौहानलाई दिएको छ भने खरसाङ महकुमाको जिम्मा चाहिँ तिलक चन्द रोकालाई दिएको छ। र उहाँहरूलाई यो पद दिँदै गर्दाखेरि यति पनि भनेको छ कि तपाईहरूले चाहिँ श्रमिकहरूको हक अधिकार अनि उहाँहरूको समस्याहरूलाई समाधान गर्ने कामहरू गरिदिनुहोस् भनेर पनि भन्नुभएको छ। अब उहाँहरूले श्रमिकहरूको कामहरू कतिको गर्ने हो त्यो त आगामी दिनले देखाइहाल्छ। र अहिलेलाई भने श्रमिकहरूको जुन चाहिँ समस्याहरू चलिरहेको छ पहाडभरि, त्यसलाई चाहिँ तपाईहरूले समाधान गर्नेतिर लाग्नुहोस् भन्न चाहन्छु। र अब भने 6 नम्बरको खबर। 6 नम्बरको खबरमा चाहिँ ज्याक डिस्कोर्स फेस्टिभल हैन, ज्याक डिस्कोर्स फेस्टिभल भनेर एउटा फेस्टिभल अर्गनाइज हुन आँटेको छ। र यो चाहिँ त्यो नाचगानवाला फेस्टिभल चाहिँ होइन, यो फेस्टिभल चाहिँ कालिम्पोङ जर्नलिस्ट एसोसिएसनले चाहिँ गरिएको हो र यो टक सो जस्तै हो, एकदम डिबेट गर्ने सो। अनि यो सोमा चाहिँ हेल्दी डिस्कसन गर्ने भनेर चाहिँ उहाँहरूले भनेको छ र भोइस अफ ट्रुथ भनेर पनि यसलाई नामाकरण गरेको छ र साँचो बोलेर चाहिँ साँचो कुराहरू चाहिँ डिस्कसनमा ल्याउने भनेर चाहिँ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले यो पहल गरेको छ। अब यो कार्यक्रम चाहिँ अब छिट्टै सुरु भइहाल्नेछ र तपाईहरूले यो कार्यक्रमहरू कालिम्पोङ टिभीतिर हेर्न सक्नुहुनेछ। र अब यसमा को को आउनेछ डिस्कसन गर्ने र के के मुद्दाहरूमा डिस्कस हुन्छ त्यो त हामीले आगामी दिनहरूमा देख्नेछौँ। र अहिलेलाई भने जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङलाई अल the best भन्न चाहन्छु यो कार्यक्रमको लागि। तर कार्यक्रमले केही फल त अवश्य ल्याउँछ भन्ने हामीलाई आशा पनि लागेको छ। र अब भने सातौँ नम्बरको खबर र आजको अन्तिम खबर पनि हो। Nepali film Sikkim Love directed by Naveen Gurung from Nepal. नेपालको डाइरेक्टर नवीन गुरुङले चाहिँ सिक्किम लभ भन्ने एउटा मुभी बनाउनु भएको छ र यो मुभी चाहिँ चाँडैभन्दा चाँडै हलहरूतिर आउनेछ र त्योभन्दा अगाडि चाहिँ यसको प्रिमियर हुँदैछ र प्रिमियर चाहिँ 6 अप्रेलको दिन हुँदैछ। सो अप्रेल 6 को दिन चाहिँ प्रिमियर हुँदैछ राबङ कम्युनिटी हल सिक्किममा, SDM अफिसको छेउमा रहेको छ जुन चाहिँ हल, त्यसमा चाहिँ यो फिल्मको प्रिमियर हुँदैछ र यो प्रिमियर हेर्न चाहनुहुन्छ भने चाहिँ Rabong community hall near SDM office जानुपर्ने हुन्छ सिक्किममा। र यो फिल्मको प्रायःजसो सुटिङहरू चाहिँ राबोङ अनि नाम्चे अनि मल्लीमा भएको छ र त्यही भएर पनि त्यस क्षेत्रको मानिसहरूले त झन् यो मुभी हेर्नै पर्ने हुन्छ र हाम्रो लोकल मुभीहरूलाई पनि सपोर्ट गर्नुपर्छ। हामीले सपोर्ट गरेन भने अरू कसले गर्छ भन्ने पनि हो। र अब आजको खबरहरू यति नै थियो। तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो न्युजहरू मन पराउँदैछ भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। फेरि बेलुका टप 5 न्युजहरूमा भेट्छु भन्दै अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.